नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने आज पनि गिरावट भएको देख्न सकिन्छ। लगातार दुई कारोबार दिन गिरावट भएको हो र जुन एक दिन क्यान्डल बढेर बन्द भएको थियो त्यसभन्दा भित्र चाहिँ आज अन्तिम दुई कारोबार दिनका क्यान्डलहरू फर्मेसन भएका छन्। तथापि क्यान्डल भने नेगेटिभ नै हो र जुन मार्केट घट्दै गर्दाखेरि चाहिँ जहाँबाट बायर हाबी भएका थिए त्यो एरियाबाट भने मार्केट फर्केको देख्न सकिन्छ। टेक्निकल्ली वाइज के देखिन्छ, इन्डिकेटर वाइज के देखिन्छ, ब्रोकर एनालाइसिसबाट के छ, एसएस प्रोबाट आएका बाई सिग्नलहरू छन् भने के के छन्, त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेर्ने प्रयास गर्नुहोला। तपाईँहरूले हाम्रो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ, किनकि share market related IPO, FPO, right सेयरहरू, कम्पनीको टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिसहरूको हामीहरूले भिडियो ल्याइरहेको छौँ है त। हुन्छ, आउनुहोस् नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। आज बजारमा हेर्नुहुन्छ भने 22.36 अङ्कले चाहिँ नेप्से परिसूचक ओह्रालो लागेको हो। 0.89 पर्सेन्टेजले मार्केट घट्न पुगेको छ। आज टर्नओभरबाट हेर्नुहुन्छ भने एकदमै 4.5 अर्बको मात्रै टर्नओभर देख्न सकिन्छ। यो भनेको एकदमै मिनिमम टर्नओभर हो। अब यसले चाहिँ यो ट्रेन्डलाई रिभर्सल गर्ने खालको चाहिँ सङ्केत यहाँबाट गर्छ। त्यसै गरी हेर्नुहुन्छ भने कित्ताबाट हेर्नुहुन्छ भने आज कित्ता सङ्ख्याबाट हेर्दाखेरि चाहिँ 1,03,11,885वटा चाहिँ कित्ता किनबेच भएका छन्। बिहान मार्केट ओपन हुन साथ एकदमै ठुलो फल्स आयो, त्यस पछाडि चाहिँ मार्केट थामिने प्रयास गर्यो, तै पनि फेरि त्यो लो पनि ब्रेक गरेर मार्केट चाहिँ 2443सम्म पनि आएको थियो। त्यसपछि मार्केट त्यसपछिको चाहिँ बढोत्तरी एकदम हेर्न लायकको थियो। आज मार्केट चाहिँ बढेरै बन्द हुने भयो कि हुने हो कि बढ्ने नै हो कि भनेर चाहिँ के भयो त भन्दा हामीहरूलाई पनि लागेको थियो। मैले पनि मार्केटलाई वाच नै गरिराखेको थिएँ। जुन यो पहिलाको चाहिँ जुन बिहानको ओपन थियो त्यो त्यसलाई ब्रेकआउट गरिसके पछाडि आएको रिटेस्टले चाहिँ मार्केटलाई सम्हालिन असमर्थ भयो। त्यसपछि मार्केटमा फेरि पुनः गिरावट सुरु भएको छ। त्यो गिरावट भने दिउँसैबाट 1:45 बजेबाटै गिरावट सुरु भएको हो, जसले गर्दाखेरि चाहिँ आज मार्केटलाई 22.36 अङ्कले चाहिँ घट्न बाध्य बनाएको छ होइन, अथवा घटेको छ। 46वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 193वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो आज गुमेको छ। अनचेन्ज हुनेमा 5वटा कम्पनीहरूको लिस्ट रह्यो। आज पोजिटिभ सर्किट कुनैमा लागेको छैन। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने विन लघुवित्त रहेको छ, त्यसै गरी केएसवाई म्युचुअल फन्ड रहेको छ, त्यसै गरी हेर्नुहुन्छ भने आइएचएल, एनएलजी र सोना रहेका छन्। टप लुजरको लिस्टमा हेर्नुहुन्छ भने आज अप्पर स्याङ्गे हाइड्रो पावरको नेगेटिभ सर्किट छ। त्यसै गरी एनएसआइएफ 2को चाहिँ आज पनि 9.45को गिरावट छ म्युचुअल फन्ड। त्यसै गरी युएचइडब्लुए, मकर र पिपिसिएलमा आज टप लुजरको लिस्टमा रहेका छन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भने एनएलजी, सिएचडिसी, अपी, एचआरएल र शिवममा टर्नओभर चाहिँ अपी, अप्पर, एकेपिएल, एल लक्ष्मी उन्नति कोष र एचआइडिसिएल प्रमोटरमा भोल्युम धेरै देखिन्छ। ट्रान्जेक्सन भने एचआरएलमा अप्पर, अपी, शिवम र सोनामा ट्रान्जेक्सन धेरैवटा भएका छन्। सेक्टर वाइज हेर्नतर्फ लागौँ। आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा 1.03को बढोत्तरी देख्न सकिन्छ, नत्र भने अरू सबै के छ त भन्दा ओह्रालो लागेको छ। ब्याङ्किङ इन्डेक्स 0.74को गिरावट, विकास ब्याङ्क 0.89को गिरावट, फाइनेन्स 1.91को गिरावट, होटल एन्ड टुरिज्म 1.47को गिरावट, हाइड्रो इन्डेक्स 2.36को गिरावट, इन्भेस्टमेन्ट 1.40को गिरावट, लाइफ इन्सुरेन्स 0.31को गिरावट, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ त ग्रिन नै छ होइन। माइक्रो फाइनेन्स इन्डेक्स 0.18को गिरावट छ, म्युचुअल फन्ड 1.21को गिरावट, नन लाइफ 0.15को गिरावट, अदर इन्डेक्स 1.02को गिरावट र ट्रेडिङ इन्डेक्समा आज के छ त भन्दाखेरि चाहिँ 2.97को गिरावट रहेको देख्न सकिन्छ। त्यसै गरी टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। बजारमा हेर्नुहुन्छ भने मार्केटले lower low lower high formation हुँदै तलतिर आएको देख्न सकिन्छ। मार्केट घट्ने क्रममा जम्मा 3 कारोबार दिन चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ ग्रिन भएको देख्न सकिन्छ, नत्र भने सबै के छ त भन्दा राताम्य भएर मार्केट ओह्रालो लागेको छ। मार्केट आज तल्लो बिन्दुमा आएको छ होइन। आज 2464को एरियातिर मार्केट आइरहँदा हामी यो एरियामा भइरहँदाखेरि चाहिँ अब त्यति धेरै नघट्ने हो कि भनेर पनि धेरै साथीहरूको जिज्ञासा रहेको छ। मार्केटमा हामीहरूले मार्केट कति खस्छ अथवा कति बढ्छ त्यो कसैलाई थाहा हुँदैन।
मार्केट बढ्दै गर्दाखेरि चाहिँ हामीले फिबोनाचीको लेभलबाट पनि चेक गर्न सक्छौँ। यो एरियाबाट चाहिँ मार्केट बढ्न खोजेको थियो होइन। यो एरियाबाट मार्केट बढ्ने क्रममा चाहिँ यो एरियासम्म तान्दाखेरि चाहिँ यो फिबोनाचीको चाहिँ 0.23लाई ब्रेक गरिसके पछाडि चाहिँ मार्केटमा केही नेगेटिभ छ, अलिक तलसम्म आउँछ कि भनेर चाहिँ यहाँबाट देख्न सकिन्थ्यो। तर अहिले तल्लो एरियामा आइरहँदाखेरि चाहिँ कति बेला बाई गर्ने अथवा यो एरिया बाई गर्ने हो कि होइन, हामी बढेपछि मात्र किन बाई गर्ने, तलै झर्दाखेरि बाई गर्छौँ भनेर भन्नुहुन्छ भने त्यसलाई पनि नकार्न सकिँदैन। अब बेला बेलामा आउने जस्तै यो एरिया पनि एक दिन बढिसके पछाडि त्यो क्यान्डललाई चाहिँ दुई कारोबार दिनमै चिरेर तलतिर आएको देखिन्थ्यो होइन। यो एरिया पनि त्यस्तै देखिएको छ। यस्तै यस्तै खालको सिनारियो देखिए पनि यो एरिया भनेको चाहिँ एउटा बुलिस अर्डर ब्लकको एरिया पनि हो र यसलाई ब्रेकआउट गर्छ, तलतिर अझै आउँछ भने चाहिँ तपाईँहरूले अझै पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ स्टप लसको लागि चाहिँ हेर्न सक्नुहुन्छ। तर यसलाई ब्रेकआउट दिएर तलतिर नआएसम्म चाहिँ हामीहरू आत्तिनुपर्ने उमा छैन। यो बक्सको मैले जुन देखाएको छु यसलाई हेर्न सक्नुहुन्छ, 2517को एरिया रहेको छ, त्योभन्दा माथि हाम्रो बाहिर रहन्छ अहिलेसम्मको लागि कन्डिसनमा अथवा अहिलेको कन्डिसनमा हेर्दाखेरि, नत्र भने हामी आत्तिनुपर्ने स्थिति छैन होइन। हामी अहिले ठिकठाकै एरियामा रहेका छौँ। यो भनेको डिमान्डिङ जोन हो, 4 कारोबार दिन एउटै एरियामा बनेको छ होइन। यो एरियामा छौन्जेल हामी आत्तिनु पर्दैन। अब जो साथीहरूले बाई गर्न खोज्नु भएको छ भने उहाँहरूले लङ टर्मको लागि अथवा 2 महिना 4 महिनामा त हामी माथि नै हुन्छौँ, त्यसमा त कुनै डाउट छैन। तर यो एरियामा एकुमुलेसन भने गर्न सक्नुहुन्छ र एकदम सर्ट टर्मको पैसा हो भनेदेखि चाहिँ अहिले चाहिँ झ्याप्पै लगाइहाल्नुपर्ने चाहिँ देखिँदैन। त्यसै गरी नन लाइफ इन्सुरेन्स रहेको छ। नन लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने माथिको ट्रेन्ड लाइनलाई कम्तीमा पनि ब्रेक आउट हुन दिनुहोस् होइन। माथिको ट्रेन्ड लाइनतिर झुम्मिराखेको छ। अब तलतिरको एकदमै डिमान्डिङ जोनको एरिया भनेको चाहिँ अलिक तल रहेको छ 11,849। यो एरियालाई पनि तपाईँहरूले एकदमै वाच गर्नुहोस्, आरएसएको लेभलबाट हेर्नुहोस्, एमएसिडीबाट हेर्नुहोस् होइन। यो चाहिँ मार्केट खस्दै गर्दाखेरि हो। त्यसै गरी लाइफ इन्सुरेन्स रहेको छ। लाइफ इन्सुरेन्सलाई हेर्नुहुन्छ भने एउटा सपोर्ट भत्काएर तलतिरको यात्रा गरेको देख्न सकिन्छ। यसमा मैले अहिलेको लागि चाहिँ बाई भनिनँ लाइफमा, जबसम्म यसको चाहिँ एउटा ट्रेन्ड लाइनसँग मार्केट खेल्न खोज्दैन तबसम्म चाहिँ राम्रो मानिँदैन। त्यसै गरी इन्भेस्टमेन्ट रहेको छ। इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने एउटा सपोर्ट अथवा यो पहिलाको चाहिँ प्यारालाल च्यानल बनाएर अघि बढिरहेको थियो र अल टाइम हाईमा गएर मार्केट ठोकिएर फेरि यति प्यारालालतिर नै आएको छ। यसमा तपाईँहरूले आएर कस्तो रियाक्ट गर्छ, आज मार्केट त्यहाँ आइपुगेको छ, तपाईँले भोलि आएर कस्तो रियाक्ट गर्छ त्यही अनुसार हेर्न सक्नुहुन्छ। कति बेला खरिद गर्ने भन्ने तपाईँहरूको योजना पनि अथवा तपाईँहरूको जिज्ञासा पनि रहेको हुनसक्छ। मार्केट माथिबाट खस्दै गर्दाखेरि चाहिँ सम्हालिए पछाडि मात्रै तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। यो त थियो इन्भेस्टमेन्ट। त्यसै गरी होटल एन्ड टुरिज्मलाई हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्ममा पनि प्यारलल च्यानलमै अगाडि मार्केट बढिरहेको छ र तल्लो सपोर्टको एरियामा आएको छ। यो एरियामा आउन खोजेको छ, आइसकेको भने छैन। यसलाई पनि तपाईँहरूले वाच गरेर राख्न सक्नुहुन्छ। त्यसै गरी विकास ब्याङ्क रहेको छ। विकास ब्याङ्कको पनि सिनारियो सेम सेम नै रहेको छ। यो पहिलाको प्यारलल च्यानलमा ठोकिन आइपुगेको छ र यो एरियामा कस्तो रियाक्ट गर्छ। सबै अहिले नेप्से नै नेगेटिभ भएको भएर होला यो सेक्टर वाइज पनि त्यति पोजिटिभ कुनैमा देखिएको छैन। त्यसै गरी ब्याङ्किङ सेक्टरलाई हेरौँ। ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने एउटा डिमान्डिङ जोनमा आएर के गरेको छ त भन्दाखेरि चाहिँ साइडवेज खेलेको छ यो ब्याङ्किङ इन्डेक्सको चार्टमा होइन। ब्याङ्किङ इन्डेक्सलाई यो एरियामा एकुमुलेसन गर्न सकिन्छ, यहाँबाट अप्पर मोमेन्टम लिन्छ भने। त्यसै गरी फाइनेन्स रहेको छ। फाइनेन्स एउटा डिमान्डिङ जोनमै आएर केही 3-4 कारोबार दिन चाहिँ यो एरियामा रहेको छ। यहाँबाट राम्रो रियाक्ट गरेर जान्छ भने यो एरियासम्म ठोकिने चान्स हुन्छ। आरएसए अहिले 30-32को एरियामा रहेको छ फाइनेन्समा, त्यसैले गर्दाखेरि पनि एकचोटि एउटा स्विङ चाहिँ नजिकै रहेको छ। त्यसै गरी हाइड्रो पावर रहेको छ। हाइड्रो पावरमा एउटा डिमान्डिङ जोनलाई भन्दा तलतिर खसिसके पछाडि अर्को डिमान्डिङ जोन अलिकति तल रहेको छ 2834तिर, त्यो एरियामा अझै आइसकेको छैन। हाइड्रो पावरलाई केही समय रोक्न पनि सक्नुहुन्छ। यो त थियो सेक्टर वाइज होइन। म नेप्सेमा फर्किन चाहेँ। नेप्सेमा हेर्न ट्राई गर्नुहुन्छ भने यो एरियालाई एकदमै वाच गर्नुहोस् होइन। यो एरिया भनेको नन ट्रेडिङ जोन हो, जतातिर ब्रेकआउट दिन्छ त्यही अनुसार केही नहेरिकन डिसिजन लिँदा हुन्छ।
एक लेभलमा योभन्दा अलिकति तल पनि किन्न पाउने चान्स हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ र योभन्दा माथि ब्रेकआउट हुन्छ भने चाहिँ तपाईँले स्ट्रङली बाई पनि गर्न सक्नुहुन्छ। एसएस प्रोबाट आएका कि बाई सिग्नलहरू छन् भने बाई सिग्नललाई पनि हेरौँ। यो बाई सिग्नल आउँदा बित्तिकै हामीले बाई गरिहाल्ने भने होइन, यो एरियामा के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ यिनलाई वाच लिस्टमा चाहिँ राख्न सकिन्छ। यो बिडिसी रहेको छ 505को टार्गेट, 397 चाहिँ स्टप लस। ग्रिन भेन्चर रहेको छ टार्गेट 600, स्टप लस 472। त्यसै गरी रहेको छ एचएचएल टार्गेट 507, स्टप लस 399। त्यसकै रुरु रहेको छ टार्गेट 958, स्टप लस 754। र भिजन लुम्बिनी ऊर्जा रहेको छ टार्गेट 655, स्टप लस 516 रुपैयाँ। र समरी मात्रै हेरौँ। आज हेर्नुहुन्छ भने नासाको बाई छ, 58को, 42को पनि बाई छ, 34 नम्बर ब्रोकरको पनि बाई छ होइन, धेरै ब्रोकरहरूको आज बाई देखिन्छ, टप टप ब्रोकरको पनि। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले यो नेप्से डिमान्डिङ जोनमा छ भनेर हिचकिचाहट चाहिँ हुनु परेन। त्यति धेरै टेक्निकली एनालाइसिस हेर्नु पर्दैन, केही चेन्जेस खासै केही छैन, इन्डिकेटर वाइज पनि कुनै पोजिटिभ छैन, हेर्नै पर्दैन होइन। तपाईँहरूलाई कन्क्लुजनमा जाँदा जाँदै यो नन ट्रेडिङ जोनभित्र रहेर तपाईँहरूले कुनै पनि कारोबार नगर्नुहोस् होइन। माथिबाट मार्केट खसिरहँदाखेरि चाहिँ यो च्याप्प समात्ने काम चाहिँ नगर्नुहोस्। जुन बेलामा तल आएर बटम लागेको कन्फर्म हुन्छ त्यस पछाडि चाहिँ तपाईँले एक लेभलमा स्ट्रङली बाई गर्न सक्नुहुन्छ है त। हुन्छ, आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।